सोच्नुहोस् त, ब्रह्माण्ड एउटा विशाल जासुसी कथा हो, एउटा 13.8 अर्ब वर्ष पुरानो रहस्य, र हामी मानव जाति यसलाई सुल्झाउने कोसिसमा छौं। आजको यो विश्लेषणमा हामी ती तीनवटा सबैभन्दा महत्त्वपूर्ण सुरागहरूलाई हेर्दैछौं जसले हामीलाई ब्रह्माण्डबारे आजसम्म थाहा भएका कुराहरू बुझ्न मद्दत गरेको छ।
अब यो रहस्य कति ठूलो छ भनेर महसुस गर्न यो तस्विर हेर्नुहोस्। यो हबल डिप फिल्ड हो। यहाँ देखिने हरेक चम्किलो थोप्लो तारा होइन, त्यो त पुरै ग्यालेक्सी हो जसमा अर्बौं अर्बौं ताराहरू छन्। र यो आकाशको एउटा सानोभन्दा सानो टुक्रा मात्र हो। सोच्नुहोस् त, यो सबैलाई बुझ्ने चुनौती कति विशाल होला।
त्यसो भए यति विशाल र पुरानो अपराध स्थललाई सुल्झाउने काम कहाँबाट सुरु गर्ने? खैर, कुनै पनि राम्रो जासुसले जस्तै हामी प्रमाणहरूबाटै सुरु गर्छौं। ल, आउनुहोस्, ब्रह्माण्डविदहरूले फेला पारेका ती महत्त्वपूर्ण प्रमाणहरू हेरौं जसले कथाका टुक्राहरू जोड्न मद्दत गर्यो।
हाम्रो पहिलो ठूलो पहेली, यसले त हाम्रा ब्रह्माण्डीय जासुसहरूलाई चकित नै बनाइदियो। त्यो थियो ग्यालेक्सीहरूको अनौठो व्यवहार। उनीहरूले जसरी व्यवहार गर्नुपर्ने हो त्यसरी गरिरहेका थिएनन्। केही न केही त गडबड थियो। हाम्रो यो अनुसन्धानमा पहिलो शङ्काको घेरामा परेको थियो एन्ड्रोमेडा जस्ता ग्यालेक्सीहरू। यी तारा, ग्यास र धुलोका विशाल घुमिरहने थुप्राहरू हुन् जुन सबैलाई गुरुत्वाकर्षणले एकसाथ बाँधेर राखेको हुन्छ।
हो, यहीँबाट रहस्य सुरु हुन्छ। एकातिर वैज्ञानिकहरूले ग्यालेक्सीमा भएका सबै देखिने कुरा, मतलब तारा र ग्यास सबैको पिण्ड जोडे। त्यसले एउटा निश्चित मात्रामा गुरुत्वाकर्षण उत्पन्न गर्नुपर्थ्यो। तर अर्कोतिर जब उनीहरूले ग्यालेक्सी वास्तवमा कति छिटो घुमिरहेको छ भनेर नापे, त्यो गतिलाई सम्हाल्न त हिसाब गरेको भन्दा कैयौं गुणा बढी गुरुत्वाकर्षण चाहिने देखियो।
र यो नै हो त्यो अकाट्य प्रमाण। यो ग्राफले के देखाउँछ भने ग्यालेक्सीको बाहिरी किनारामा रहेका ताराहरू हामीले सोचे भन्दा असाध्यै छिटो घुमिरहेका छन्। भौतिकशास्त्रको नियमअनुसार त तिनीहरू उछिट्टिएर बाहिर जानुपर्ने हो, तर त्यस्तो भइरहेको थिएन। यसको एउटै मात्र मतलब हुन सक्थ्यो, त्यहाँ कुनै अदृश्य पिण्ड छ जसले थप गुरुत्वाकर्षण दिएर सबै कुरालाई एकसाथ बाँधिरहेको छ।
हो, यो हराइरहेको पिण्डको लागि मुख्य संदिग्धको नाउँ हो डार्क म्याटर। यो एउटा यस्तो रहस्यमय पदार्थ हो जसलाई हामी देख्न सक्दैनौँ। यसले प्रकाशसँग कुनै अन्तर्क्रिया गर्दैन, तर यसको गुरुत्वाकर्षणको प्रभाव भने एकदमै शक्तिशाली छ। वास्तवमा ब्रह्माण्डमा हामीले देख्ने सबै पदार्थभन्दा यो 10 गुणा बढी हुन सक्ने अनुमान छ।
ल, अब हाम्रो अनुसन्धानको दोस्रो ठूलो सुरागतिर लागौं। यो सुराग टाढा टाढाका ग्यालेक्सीहरूबाट आइरहेको प्रकाशको विश्लेषणबाट फेला परेको थियो। जब खगोलविदहरूले टाढाका ग्यालेक्सीहरूबाट आएको प्रकाशलाई हेरे, उनीहरूले एउटा अनौठो कुरा याद गरे। त्यो प्रकाशको स्पेक्ट्रम रातो रङतिर सरेको थियो। यो एक किसिमको ब्रह्माण्डीय डप्लर प्रभाव जस्तै हो र यसले के प्रमाणित गर्छ भने ती सबै ग्यालेक्सीहरू हामीबाट टाढा एकदमै छिटो भागिरहेका छन्।
तर ती कति छिटो भागिरहेका छन् भनेर थाहा पाउनु अघि जासुसहरूले ती कति टाढा छन् भनेर पत्ता लगाउनु जरुरी थियो। यसका लागि उनीहरूले ब्रह्माण्डीय दूरी नाप्ने एउटा चलाख तरिका अपनाए जसलाई ब्रह्माण्डीय दूरीको सिँढी भनिन्छ। यसको हरेक खुड्किलोले हामीलाई ब्रह्माण्डमा अझ टाढा हेर्न मद्दत गर्छ।
यो सिँढी बनाउन उनीहरूले मानक बत्ती भनिने विशेष चिजहरू प्रयोग गरे, जस्तै कि सेफिड रेबल ताराहरू र टाइप IA supernova. यी यस्ता ब्रह्माण्डीय वस्तुहरू हुन् जसको चमक हामी अनुमान गर्न सक्छौं र त्यही चमकको आधारमा तिनीहरू कति टाढा छन् भनेर हामी हिसाब गर्न सक्छौं।
र यसले एउटा ऐतिहासिक खोजको ढोका खोल्यो। जब वैज्ञानिकहरूले ग्यालेक्सीहरूको दूरी र तिनीहरूको भाग्ने गतिको ग्राफ बनाए, उनीहरूले एउटा अचम्मको ढाँचा फेला पारे। जुन ग्यालेक्सी जति टाढा छ, त्यो उति नै छिटो हामीबाट टाढा भागिरहेको छ। यो ब्रह्माण्ड विस्तार भइरहेको छ भन्ने सबैभन्दा बलियो प्रमाण थियो।
यो विस्तारको दरलाई हबल कन्स्टेन्ट भनिन्छ। यसको मान, खैर, नम्बरमा नअल्झ्यौं। सरल शब्दमा भन्नुपर्दा यो नम्बरले हामीलाई ब्रह्माण्ड कति छिटो फैलिरहेको छ भनेर बताउँछ। यो हाम्रो रहस्यको समाधानको लागि एउटा एकदमै महत्त्वपूर्ण टुक्रा हो।
ल, अब हाम्रो अन्तिम र सायद सबैभन्दा गहिरो सुरागतिर लागौं, ब्रह्माण्डको सबैभन्दा पुरानो प्रकाश। यसलाई ब्रह्माण्डको बाल्यकालको तस्बिर पनि भन्न सकिन्छ।
यो हो ब्रह्माण्डीय माइक्रोवेभ पृष्ठभूमि वा छोटकरीमा CMB।
यो बिग ब्याङबाट बाँकी रहेको मधुरो चमक हो। जब हामीले यसलाई पहिलो पटक हेऱ्यौं, यो लगभग पूर्ण रूपमा एक समान र चिल्लो देखिन्थ्यो, कुनै विशेषता बिना।
तर वैज्ञानिकहरूले डाटालाई अझ गहिरिएर हेरे। उनीहरूले हाम्रो सौर्यमण्डल र हाम्रो ग्यालेक्सीको गतिको कारणले हुने प्रभावलाई हटाए र त्यसपछि अलि स्पष्ट तस्विर देखिन थाल्यो।
र जब सबै स्थानीय प्रभावहरू हटाइयो, अन्तिम नक्साले एउटा अविश्वसनीय कुरा देखायो: तापक्रममा एकदमै सानो उतार चढाव। यी साना तातो र चिसो दागहरू कुनै गल्ती थिएनन्। वास्तवमा यिनीहरू नै ब्रह्माण्डको सबैभन्दा ठूलो रहस्यको चाबी थिए।
हो, यी सासाना उतार चढावहरू वास्तवमा भविष्यको ब्रह्माण्डको नक्सा थिए। यिनीहरू नै ती बीजहरू हुन् जहाँ गुरुत्वाकर्षणले पदार्थलाई बिस्तारै बिस्तारै जम्मा गर्यो र 13.8 अरब वर्षको अवधिमा आज हामीले देख्ने हरेक तारा, हरेक ग्यालेक्सी र ग्यालेक्सीहरूको विशाल समूहमा परिणत भयो।
ल, अब यी तीनवटै प्रमुख सुरागहरूलाई एकै ठाउँमा ल्याएर हाम्रो ब्रह्माण्डको वर्तमान चित्र कस्तो बन्छ, त्यो हेरौँ।
त्यसो भए हाम्रो अनुसन्धान फाइलले के भन्छ त? पहिलो, ब्रह्माण्डमा हामीले देख्न सक्ने भन्दा कैयौं गुणा बढी अदृश्य डार्क म्याटर छ। दोस्रो, ब्रह्माण्ड लगातार विस्तार भइरहेको छ। र तेस्रो, यो एक अत्यन्त तातो, घना र आश्चर्यजनक रूपमा चिल्लो अवस्थाबाट सुरु भएको थियो। यिनै आधुनिक ब्रह्माण्ड विज्ञानका तीन स्तम्भहरू हुन्।
र ती सुरुका बीजहरूबाट के बन्यो त? खै, तिनीहरू यो विशाल ब्रह्माण्डीय जालोमा परिणत भए। यो नक्साले लाखौं ग्यालेक्सीहरूको स्थान देखाउँछ र तपाईँले देख्न सक्नुहुन्छ कि तिनीहरू ठिक त्यही ढाँचामा व्यवस्थित छन् जुन सीएमबीको बाल्यकालको तस्विरमा भविष्यवाणी गरिएको थियो। यो सबै कुरा पत्ता लगाउन सक्नु साँच्चै नै मानव जातिको एउटा ठूलो सफलता हो। जसरी एल्बर्ट आइन्स्टाइनले भनेका थिए, संसारको बारेमा सबैभन्दा बुझ्न नसकिने कुरा नै यो हो कि यो बुझ्न सकिनेछ।
हामीसँग अब हाम्रो ब्रह्माण्डको एउटा चित्र त छ, तर यसले एउटा झनै गहिरो प्रश्न खडा गर्छ। जब ब्रह्माण्डको लगभग 95% हिस्सा नै डार्क म्याटर र डार्क एनर्जी जस्ता रहस्यमय चिजहरूले बनेको छ, जसको बारेमा हामीलाई लगभग केही पनि थाहा छैन, तब के हामीले साँच्चै यो रहस्य सुल्झायौँ त? कि हामीले त केवल रहस्य वास्तवमा कति गहिरो रहेछ भन्ने कुरा मात्र पत्ता लगायौँ?